के रे कथा लेख्ने पनि पुरुषै अनि समीक्षा लेख्ने पनि पुरुषै मात्रै छान्ने। एउटी महिला समीक्षकलाई, महिला समालोचकलाई दिएको भए कस्तो आउँथ्यो होला यसको समीक्षा भन्ने मैले परिकल्पना गरेँ क्या।
हो नि, राम्रो हो, त्यो एङ्गलबाट पनि
त्यो एङ्गलबाट हेरिन्थ्यो नि, त्यो त्यस्तो किसिमको महिलालाई पुरुषले त्यस्तो गरेको व्यवहारप्रति महिलाको चाहिँ धारणा के हुन्थ्यो, उनीहरूमा साँच्चै कस्तो किसिमको एउटा चाहिँ मनस्थिति तयार हुन्थ्यो त्यस्तो कथा पढ्दाखेरि भन्ने कुरा त्यो पाटोबाट पनि आइदिएको भए दाजुको प्रयास चाहिँ 50 मात्रै हुँदैन थियो, 100 नै हुन्थ्यो। तर अब अहिले त समय घर्केर कहाँ पुगिसक्यो नि।
त्यो बेलामा नारी समालोचक नै कति थिए र एकदम?
जति थिए, जति भएका थिए तिनीहरूबाटै गराउन सकेको भए कति राम्रो हुन्थ्यो होला। मेरो एउटा अनुकल्पना, परिकल्पनाकारको अगाडि मेरो राखेको एउटा अनुकल्पना हो, यसलाई छोडिदिउँ, मलाई त्यस्तो लाग्यो। तर यहाँ दुवैजना समीक्षकहरूले गर्नुभएको समीक्षामा तारनाथ शर्माको समीक्षा सकारात्मक सकारात्मक भए पनि अन्तिममा नकारात्मक छ। त्यसको कारण के हो भने अन्तिमतिरको उहाँको निष्कर्ष हेर्नुपर्छ। उहाँले भन्नुहुन्छ यसरी के अरे अर्को पुरुषसँग चाहिँ परपुरुषसँग सुत्ने चाहिँ महिलासँग चाहिँ पारपाचुके गरेर उनीहरूलाई पूर्ण रूपमा छुट दिनु पर्थ्यो, त्यो काम गर्नु भएन। फेरि उहाँ पनि आदर्शमै वरिपरि घुमिहाल्नुभयो त। कहाँ उहाँको कहाँ त्यो के अरे सम्मान गर्यो त, त्यो विजय मल्ललाई कहाँ सम्मान गर्यो त उहाँको त्यो धारणाले? गरेन नि। विजय मल्ल त कमजोर हो, उसले त यस्तो गर्न सकेन। अनि के साहित्यकारले चाहिँ कुन ठाउँमा चाहिँ पारपाचुको गर्ने हो, कुन ठाउँमा चाहिँ के अरे यसो नमी भएर काम गरिदिने हो भन्ने हो साहित्यकार? साहित्यकार त त्यो होइन नि। साहित्यकार भनेको त देखेको यथार्थलाई प्रष्टसँग निर्धक्कसँग भनिदिने हो क्या साहित्यकार भनेको। त्यहाँ बिहे गराइदिने, नीति नियम गरिदिने, संविधान बनाइदिने, कानुन बनाइदिने, ऐन के अरे तयार गरिदिने होइन नि साहित्यकारले।
ठिक हो, ठिक हो।
साहित्यकार प्रसङ्ग जोडौँ न विश्वेश्वर प्रसाद कोइरालासँग। म साहित्यमा अराजकतावादी हुँ भनेको अर्थ के? पुरानै लिकमा हिँडिराखेको परम्परावादी रूढिवादी के अरे त्यो पक्षबाट म भिन्न छु, म अलग भएर विश्व साहित्यले अँगालेका अनेक अनेक नयाँ नयाँ प्रयोगहरूलाई म मनोविज्ञानका अथवा मनोविश्लेषणका सन्दर्भबाट होइन प्रस्तुत गर्छु।
प्रस्तुत गर्छु।
त्यसैले म अराजकतावादी हुँ, पुरानै लिकमा कुदिरहने, म चाहिँ नासो कथाका गुरुप्रसाद मैनालीकै ढर्रामा कुदिरहने मान्छे होइन भनेको होइन। भने हाम्रा विजय मल्ल अराजकतावादी हुन पाउने कि नपाउने? विश्वेश्वर प्रसाद कोइराला, आख्यानकार विश्वेश्वर प्रसाद कोइरालाको एउटा शक्तिशाली उत्तराधिकारी हुन पाउने कि नपाउने? पाउने। त्यसै हुनाले दुवै समीक्षकहरूले अलि शालीन ढङ्गले, अलि शब्दहरू, राम्रा शब्दहरू मार्फत अलि समीक्षा धर्मलाई अलि राम्रोसँग पालन गरेर प्रस्तुत गरेको अलि परिपक्व खालको समालोचना चाहिँ तारनाथ शर्माको लाग्यो मलाई। उहाँले गर्नुभएको नयाँ प्रयोग स्वीकार्य छ, यस्तो नयाँ प्रयोग साहित्यमा गर्नुपर्छ, यस्तोलाई साहित्यले स्थान दिनुपर्छ भनेर उहाँले त्यतिसम्म भन्नुभएको छ। तर अन्तिममा गएर नकारात्मक खालको आशय उहाँले प्रकट गर्नुभएकोमा मलाई चित्त बुझेन। एक यसमा यति मात्रै भन्छु।
अब वामदेव,
अब वामदेवले त पुरै पाडे गाली गरेको छ, त्यो समालोचना होइन, त्यो उहाँको मनभित्रको भणास मात्रै हो। भणास समालोचना मानिँदैन। भलै त्यो समालोचना भएर छापिएको भए पनि मेरो दृष्टिकोणमा त्यो समालोचनाको धर्मबाट धेरै चिप्लेको छ, त्यो सीमाबाट धेरै पछारिएको छ। आदर्शवादको डङ्का लगाउँदा लगाउँदै उहाँले भनौँ न समालोचनाको आदर्शलाई चाहिँ धज्जी उडाउनु भएको छ।
तामा शर्माको झाँडो झारेको छ।
त्यसैले ताना शर्माको विरुद्धमा समालोचना लेख्नु उहाँको कमजोरी हो। कालो चस्माको सन्दर्भबाट उहाँले भन्नुपर्ने कुराहरू एउटा शालीन ढङ्गले पनि भन्न सक्नुहुन्थ्यो, तर धेरै नमिठा शब्दहरूले पनि उहाँले एकदमै हेला गर्नुभएको छ। उहाँ को हुनुहुन्छ के हुनुहुन्छ मलाई थाहा छैन, उहाँको आत्माले मलाई क्षमा दियोस् होइन, अहिले सुनिराख्नु भएको होला कतै, यो भट्टराईले चाहिँ मलाई चाहिँ निकै भन्यो भन्दै हुनु होला, तर माथिबाट चाहिँ मेरो विरुद्धमा केही नभन्नु होला भन्ने चाहन्छु म, किनभने मलाई त्यस्तो लाग्यो। अब यसरी उहाँले प्रस्तुत गर्नुभएको समालोचना चाहिँ धेरै तितो एउटा अभिव्यक्तिका रूपमा मैले बुझेँ। यसरी सधैँ आदर्शवादको घेराभित्र मात्रै साहित्यकारलाई बसिरहन बाँध्न खोज्ने हो भने साहित्य जहिले पनि एउटा यो रामकृष्ण शर्माले नै लेखेको होला टाक्सिएको नेपाली कविता भनेर। हो, नेपाली साहित्य टाक्सिएर बस्छ। त्यो टाक्सिनु भनेको त्यो चाहिँ हिन्दीको प्रभाव अथवा चाहिँ के अरे अङ्ग्रेजीको प्रभावमा बढी नेपाली साहित्य बग्यो, त्यसबाट मुक्त भएर स्वतन्त्र ढङ्गले अघि बढ्नुपर्छ भन्न खोज्नुभएको उहाँले। त्यो पक्ष नराम्रो होइन, तर यो पनि साहित्यलाई टाक्सिने स्थितिमा राख्ने कोसिस गर्नु हो। यस्तो धेरै आदर्शका चाहिँ माफ गर्नु होला, अब यो धेरै आदर्शका चाहिँ साङ्लाले बाँध्ने हो भने असली साहित्य आउँदैन, प्रयोग नयाँ नयाँ प्रयोग साहित्यिक क्षेत्रमा हुन सक्दैनन् र हामी पुरानो ढाँचा ढर्राका उही रूपमती पाराका उपन्यासहरू मात्रै पढ्न पाउँछौँ, उही नासो पाराका कथाहरू मात्रै पढ्न पाउँछौँ। तिनीहरूलाई त हामीले के गर्नु परेको छ? यसरी नै भत्काउँदै भत्काउँदै जानु परेको छ। साहित्यमा नयाँ नयाँ आन्दोलनहरू ल्याउँदै ल्याउँदै जानु परेको छ। अघि पुष्कर दाजुले भन्नुभयो मुभमेन्ट, यौन साहित्य विकास गर्ने मुभमेन्टमा दाजुले झन्डा गाडेर हिँड्नुभएको र त्यसैको परिणाम पनि हो। विजय मल्ललाई उहाँले स्पेस दिनुभयो अनि विजय मल्लको कटाक्ष गर्नलाई अब त्यतिखेर अब भर्खर भर्खर पञ्चायत आएको, एकदम सिडीहरू कडा थियो होला होइन, बोलाएर थर्काएर के हो यस्तो कथा छाप्ने, यस्तो गर्ने, त्यसको तुरन्त चाहिँ आलोचना गर्न लगाउनुहोस् भनेपछि अनि दाजुले आलोचनामा दुईजनालाई राख्नुभएको परिवेश नै त्यस्तो थियो। उहाँले भनेको भनाइबाट त्यो बुझिन्छ। त्यसले गर्दाखेरि त्यो कठोर स्थितिमा पनि बुलन्द बनेर होइन, इरानले इजरायलमा अथवा इजरायलले इरानमा हानेका मिसाइल जस्तो गरेर त्यो के अरे भनौँ न कालो चस्मा त्यस्तो सशक्त, त्यस्तो शक्तिशाली, त्यस्तो प्रभावशाली, त्यस्तो सबैका मन मथिङ्गललाई चाहिँ रिङ्ग्याइदिने खालको, चक्कराइदिने खालको होइन, र चाहिँ पुरै खैला बैला मचाइदिने खालको त्यस्तो कथा लेख्न सक्ने विजय मल्लप्रति फेरि पनि आत्मैदेखि प्रशंसा र सम्मान व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। यस अभियानले मेरा दुई शब्द यहाँ राख्न अनुमति दिएकोमा धेरै धेरै आभार प्रकट गर्दछु। धन्यवाद।
हस्, धन्यवाद प्राडा भरत कुमार भट्टराईज्यू, बडो मिठो आफ्नो समीक्षात्मक प्रस्तुति दिएर जानुभयो। राम्रो समीक्षात्मक टिप्पणी गर्नुभयो उहाँले, किनकि हाम्रो कालो चस्मामाथि ताना शर्माले गर्नुभएकोमा ताना शर्मामाथि वामदेव पहाडीले गर्नुभयो र उहाँले चाहिँ कालो चस्मामा पनि र ताना शर्मा र वामदेव पहाडीको समालोचनामा पनि उहाँले आफ्नो समीक्षात्मक टिप्पणी प्रस्तुत गरेर जानुभयो। अब त्यस्तै हिसाबले अब एकदम प्रखर, अर्का प्रखर समालोचक